नमस्कार,
नमस्ते, हाम्रो चाहिँ यो हजुर, मेरो नाम म मल्लिका मगर।
हजुरको शुभ नाम? हजुर हजुर, उहाँहरूले चाहिँ आज अब यो हाम्रो के को एक्जिबिसन हो हजुर यो?
हाम्रो चाहिँ आज टोय एक्जिबिसन भनेर चाहिँ छ।
हजुर
हामी चाहिँ बिएनबी मेडिकल कलेजबाट चाहिँ हो।
हजुर हजुर
अब फर्स्टमा अब हाम्रो ग्रुपमा भनेको चाहिँ इन्फ्यान्ट र टोडलर भनेर छ। म चाहिँ अब इन्फ्यान्टको भन्छु। इन्फ्यान्ट भन्ने बित्तिकै शिशु भनेर चाहिँ हामीले जन्मेदेखिको 1 वर्षको बच्चाहरूलाई चाहिँ भनिन्छ।
हजुर हजुर हजुर
अनि अब उनीहरूले चाहिँ शिशुले गर्ने विकास कार्यहरू देखाउँछौँ हामीले। शिशुको फोटो छ अनि खोपहरू लगाउनुपर्छ।
हजुर
अनि यो बच्चालाई चाहिँ अब आमाको दुधहरू दिनु पऱ्यो नि त, त्यसको बारेमा हो यिनीहरू चाहिँ।
हजुर हजुर
अनि यो चाहिँ अब बच्चालाई सुताउने ठाउँहरू बनाएको हामीले थुप्रो। अनि बच्चालाई चाहिँ खोप चाहिँ सबै दिनुपर्छ नि त, 1 वर्षभित्रको सबै यो खोप घर बनाएको।
हजुर
अनि हामीले यो सर्वोत्तम पिठोको लागि हामीले चाहिँ 2 भागको गेडागुडी र 1 भागको अन्न भनेर चाहिँ छ कि घरमै बनाएर दुईवटा गेडागुडी जे भए नि घरमा जस्तो छ त्यस्तै आफूले चाहिँ राखेर चाहिँ अब घरमा चामल चाहिँ सबै घरमा हुन्छ नि त।
हजुर हजुर हजुर
अनि यो एउटा अन्न मिक्स गरेर अब हामीले सर्वोत्तम पिठो बनाएर बच्चालाई दिन सक्छौँ।
हजुर
अनि यो चाहिँ ऱ्याटल्स भयो, यो बजाउनु र खेल्ने हो बच्चाहरूलाई। यो वाकर हो।
हजुर
अनि यसमा राखेर चाहिँ अब बच्चाहरूलाई चाहिँ हिँड्नलाई सिकाउने यस्तो हुन्छ नि त।
हजुर
अनि यो हिँड्नलाई सिकाउनु भयो। अनि यो टोय कारहरू बस बनाएको हामीले। अनि यो चाहिँ अब डलको हाउस भनेर चाहिँ बनाएको छौँ। अब यताबाट चाहिँ टोडलरको छ यो चाहिँ।
हजुर हजुर नमस्ते।
नमस्ते। अब हाम्रो चाहिँ अब उसले चाहिँ इन्फेन्टसम्मको भन्यो, अब चाहिँ त्यो पछि चाहिँ 1देखि 3 वर्षसम्मको बच्चाहरूको चाहिँ हो।
हजुर हजुर
यसमा चाहिँ अब 1देखि 3 वर्षको बच्चाहरूको छ उसको विकास कार्यहरू।
हजुर हजुर
अनि अब उसले चाहिँ अब ABCD 1 2 3 को स्कुल एज भयो नि त, यो स्कुल जाने एज, त्यसमा चाहिँ हेरेर यो चाहिँ देखाएको छ।
हजुर
अनि अब यो एजमा पुगिसके पछाडि चाहिँ बच्चाहरू स्कुलमा गएर डिफ्रेन्ट गेमहरू पनि खेल्ने हुन्छ नि त। यसमा चाहिँ अब उनीहरूले डिफ्रेन्ट साइजेसहरू चाहिँ अब हेर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूको ब्रेन अनि अरू डेभलपमेन्ट, ह्यान्डको मुभमेन्टहरूको डेभलपमेन्टहरू चाहिँ यो देखाउनको लागि चाहिँ गरेको हो।
हजुर
अब यसलाई चाहिँ उसले गर्छ है यसरी यो राख्नलाई
हजुर राख्न आउँछ? राख्नु?
राख्ने। यो चाहिँ बल थ्रोइङ भयो। यो चाहिँ अब गेम जस्तै भयो होइन, बल थ्रोइङ गर्ने।
हजुर
योबाट चाहिँ अब उनीहरूको ब्रेन अनि ह्यान्डको मुभमेन्टहरूको डेभलपमेन्ट चाहिँ हुन्छ।
हजुर
योबाट चाहिँ अब बाटो पत्ता लगाउने, यसलाई लिएर चाहिँ यहाँसम्म पुगेर अब कसरी उनीहरूले अब बाटो पत्ता लगाउन सक्छ कि सक्दैन भनेर हेर्ने भयो।
हजुर
यो चाहिँ अब बक्स पजल भयो। यसमा चाहिँ अब पजलको अब मिलाउन सक्छ कि सक्दैन भनेर यसरी
हजुर
यसरी देखाउन खोजेको। अनि यसमा चाहिँ अब हाम्रो चाहिँ सर्कल, कलर सर्कल भनेर छ। उनीहरूले अब कलर चाहिँ चिन्न सक्छ कि सक्दैन भनेर अब जस्तै अब यसलाई चाहिँ अब कुनमा छ भनेर यसरी छिराउन लगाउने, अनि योबाट चाहिँ भयो।
ल रेड कलर। ए
यतिसम्म चाहिँ हाम्रो चाहिँ अब
हजुर नमस्ते।
हामी चाहिँ प्री स्कुलरको हो होइन, 3 to 6 इयर्सको हो।
हजुर
अनि यहाँ चाहिँ डिफ्रेन्ट गेमहरू छ। यो चाहिँ एनिमलहरू भयो होइन, उनीहरूले खेल्नुको लागि फिसहरू भयो।
हजुर
अनि यहाँ चाहिँ छ ब्याड ह्याबिट र गुड ह्याबिटको बारेमा छ।
हजुर
अनि यहाँ विकहरू, बारहरू, अनि त्यसपछि महिनाहरू भयो। अनि चाहिँ यो चाहिँ मन्थहरू चाहिँ भयो है। अनि यहाँ चाहिँ डिफ्रेन्ट गेम छ। यो चाहिँ इमोजी मिलाउनेहरूले खेल्छ।
हजुर
यसमा चाहिँ यो अब ह्याप्पी स्याड भएको फेसहरू मिलाउने हो क्या, खेल न आऊ
आउँछ बिचरा खेल्नुहुन्थ्यो, ज्वरो आएको त्यही भएर।
अनि यो चाहिँ इमोजी गेम भयो। यो चाहिँ हाम्रो सानो पार्क बनाएको होइन, बच्चाहरू खेल्न चिप्लेटीहरू भयो।
हजुर हजुर
अनि यो चाहिँ एलिफेन्ट गेम हो। यसमा चाहिँ यसरी छिराउने भयो।
ए ल हान्नु न।
नहान्ने। अनि यो भनेको चाहिँ कलर मिलाउने होइन, कलर म्याचिङ गेम भइहाल्यो।
हजुर
यो यसमा चाहिँ 1 देखि 10सम्म लेखेको छ। त्यो सिधै मिलाउनु पर्ने गेम हो। यसमा चाहिँ फ्रुट्स र भेजिटेबल्स छ, अनि त्यो छुट्याउने भयो होइन यो। अनि यो चाहिँ सफल गेम हो। यसमा चाहिँ ल यो भन है त, यहाँ बल छ है, म घुमाउँछु, कुनमा छ भनेर भन है, हुन्छ?
ठिक छ,
ल है, हेर यसमा छ है बल। कुनमा छ ल भन त, बल कुनमा छ भन त, कुनमा छ भनिदेऊ न त।
भन्दै त
यसमा छ, यसरी यसरी खेल्नेवाला चाहिँ गेम हो।
है।
खेल्छौ? खेल न छोरा, खेल न त।
म तिमीलाई घटी दिन्छु।
ल घडिदिने रे दिदी, ल
शीतलमा बसेर बनाउनु न बरु, हेर्नु रुनुलाई गर्मी भयो।
पेन चाहिन्छ?
ल दिदीले।
चाहिन्छ त्यो।
आऊ बस, आऊ हामीसँग।